हेलो साथीहरू, के तपाईको पनि मोबाइल स्लो चल्छ? अवश्य पनि धेरैजना मान्छेहरूको मोबाइल स्लो चल्ने भएकोले एउटा मैले भिडियो बनाउन गइरहेको छु जसमा तपाईको आफ्नै मोबाइलमा एउटा सेटिङ छ जसबाट हजुरले आफ्नो मोबाइललाई पहिलाभन्दा फास्ट चलाउन सक्नुहुन्छ। त्यो सेटिङ कसरी गर्ने भन्ने त्यो कुरा म आज हजुरलाई बताउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गएपछि तल हजुरले यहाँ एउटा डेभलपर अप्सन भेटाउन सक्नुहुन्छ। यो हेर्नुहोस्, यो एउटा डेभलपर अप्सन हो। यो डेभलपर अप्सनमा गइसकेपछि हजुरले यसमा क्लिक गर्नुहोस्। डेभलपर अप्सनमा क्लिक गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ तल विन्डो एनिमेसन स्केल अनि transition animation scale, animator duration scale, यो तिनवटा अप्सन हजुरले यहाँ देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्दा बित्तिकै हजुरले देख्न सक्नुहुन्छ animation scale 0.5x, 1x, 1.5x, 2x, 5x, 10x। हजुरको यो भनेको हजुरको फोनको स्पिड, कतिको स्पिड चलाउने भन्ने कुरा यसमा देखाइएको छ। हेर्नुहोस्, अहिले 1x छ मेरो, मैले यसलाई 2x गराइदिन्छु। 2x गराउने बित्तिकै मेरो फोन कतिको स्लो चल्छ हेर्नुहोस्। मेरो फोन अहिले स्लो चलिरहेको छ। 2x गराउँदा साथ मेरो फोन स्लो चलिरहेको छ अहिले। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सबै चिजहरू एकदम स्लो स्लो चलिरहेको छ। त्यो गर्दा साथ हेर्नुहोस्, अब त्यसलाई फास्ट गराउनको लागि हजुरले के गर्नुहोस् भने हजुरलाई त्यो तरिकाले स्लो हुन्छ भन्ने कुरा मैले बताएँ। हजुर 10x हेर्नुहोस् कति स्लो चलिरहेको छ हेर्नुहोस्। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् कति स्लो स्लो चलिरहेको छ, मोबाइल एकदम स्लो चलिरहेको छ। यसलाई मैले स्लो बनाएँ। अब हजुरले के गर्नुहोस् भने यो सबै सेटिङ छ हजुरले यसमा गएर यो हजुरको पहिला सुरुमा 1x भएको हुन्छ, हजुरले यसलाई 0.5x गरिदिनुहोस्। 0.5x गर्दा बित्तिकै हजुरले यसलाई पनि 0.5x गरिदिनुहोस्। हजुर एनिमेटर ड्युरेसन स्केललाई पनि हजुरले 0.5x गरिदिनुहोस्। यो गर्नाले हजुरको मोबाइल पहिलाभन्दा केही गुणा हजुरको मोबाइल फास्ट चल्छ। हजुरको पहिला 1x चल्थ्यो भने अहिले 0.5x चल्छ मोबाइल। त्यो कारणले गर्दा हजुरको मोबाइल यो कारणले फास्ट चल्न थाल्छ। अनि हजुर जानुहोस् लिमिट ब्याकग्राउन्ड प्रोसेसमा जानुहोस्। लिमिट ब्याकग्राउन्ड प्रोसेसमा स्ट्यान्डर्ड लिमिटमा गरेको छ। स्ट्यान्डर्ड लिमिट भन्नाले हजुरले जति पनि एप्लिकेसनहरू, जति पनि हजुरले जता जता मोबाइलहरू खोल्नुहुन्छ त्यो हजुरले पछि त्यहाँबाट ब्याक गरेर बाहिर आइसकेपछि पनि हजुरको त्यो प्रोसेसिङ भइरहेको हुन्छ, हजुरको चलिरहेको हुन्छ। हजुरले नो ब्याकग्राउन्ड प्रोसेसमा गर्नुभयो भने हजुरको कुनै पनि ब्याकग्राउन्ड प्रोसेसहरू चल्दैन। त्यो मतलब हजुरको फोन फेरि जिरोबाट चल्नुपर्ने हुन्छ। जिरोबाट चल्दाखेरि हजुरले जुनसुकै एप्लिकेसन पनि खोल्दाखेरि पुरा मेहनत लाग्छ फोनलाई, त्यो कारणले त्यो ठिक हुँदैन। हजुरले के गर्नुहोस् भने एटमोस्ट फोर प्रोसेसमा ओके गरिदिनुहोस्। फोर प्रोसेसमा ओके गरेपछि हजुरले के चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, हजुरले जे पनि चलाउनुहुन्छ, चारवटा एप्लिकेसनहरू मात्र हजुरको ब्याकग्राउन्डमा प्रोसेसिङ भइरहेको हुन्छ। चारवटा गर्नुहोस् अथवा तिनवटा गर्नुहोस् अथवा दुईवटा एउटा गर्नुहोस्, जतिवटा पनि हजुरलाई चाहिन्छ। स्ट्यान्डर्ड लिमिटमा हजुरले राख्नुभयो भने हजुरले जति पनि हजुरले एप्लिकेसनहरू खोल्नुहुन्छ, जता पनि जानुहुन्छ, हजुरले चलाउनु त्यहाँ ब्याक गरेर बाहिर आउनुहुन्छ, तर पनि त्यो एप्लिकेसनहरू जे हुन्छ त्यो चलिरहेको हुन्छ, बाहिर भित्रपट्टि चलिरहेको हुन्छ। त्यो कारणले हजुरको ब्याट्री पनि खान्छ, मोबाइल पनि स्लो भइरहेको हुन्छ। त्यो कारणले हजुरले फोर प्रोसेसमा एटमोस्ट फोर प्रोसेसमा ओके गरिदिनुहोस्। यदि हजुरको यो प्रायः जसो कुनै धेरै मोबाइलहरूमा यो हजुरलाई मैले जुन बताएँ डेभलपर अप्सनबाट हजुरलाई जानुहोस् भने मैले डेभलपर अप्सनहरू देखाउँदैन, डेभलपर अप्सनहरू हजुरको यहाँ देखाउँदैन। मेरो मोबाइलमा पनि डेभलपर अप्सन देखाएको थिएन। त्यसपछि मैले पनि गुगलमा सर्च गरेर यो डेभलपर अप्सन किन देखाएन भनेर कसरी गर्ने भनेर मैले गुगलमा सर्च गरेको थिएँ। त्यहाँ अनुसार मैले बुझेअनुसार हजुर त्यसपछि अब एबाउट डिभाइसमा जानुहोस्। यो यहाँ तल सबैभन्दा लास्टमा हजुरले एबाउट डिभाइस लेखेको हुन्छ। एबाउट डिभाइसमा जानुहोस्, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ बिल्ड नम्बर, यहाँ बिल्ड नम्बर देख्न सक्नुहुन्छ हजुरले यो बिल्ड नम्बर लेखेको। यसमा हजुरले 4-5 चोटिसम्म यसरी क्लिक गर्नुहोस्, 4-5 चोटि, 6 चोटि, 7 चोटिसम्म क्लिक गर्नुहोस्। अनि क्लिक गरेर हजुर बाहिर आउनुहोस्। हजुरको यहाँ डेभलपर अप्सनको एउटा अप्सन आउँछ।
मैले यस्तै यस्तै भिडियोहरू अरू पनि धेरै बनाएर राखेको छु। हजुरको फेसबुक पेजमा लाइक कसरी बढाउने, म्यासेन्जरको प्रब्लम सल्भ, म्यासेन्जर हेज स्टप भनेर आइरहेको छ, त्यो पनि मैले सल्भ गरेर देखाएको थिएँ। त्यो पनि भिडियो बनाएर मैले आफ्नो युट्युब च्यानलमा हालेको छु। हजुरले तिनी पनि चेक गर्नुहुन्छ। हजुरले अरू पनि यस्तै यस्तै भिडियोको बारेमा जानकारी पाउनको लागि भिडियोको मुनतिर गएर रातो सब्सक्राइब बटन थिचेर सब्सक्राइब गर्नुहोला र साइडको बेललाई पनि क्लिक गर्नुहोला। र अरू कुनै पनि कुरा छ भने हजुरले कमेन्टमा पनि हजुरले कुराहरू राख्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला। र हजुरले मलाई सिधा हजुरले मेरो पेजमा पनि म्यासेज गर्न सक्नुहुन्छ। यो मेरो नेपाली पेज रहेको छ। नेपाली पेजमा अरू पनि यस्तो केही जानकारी चाहिएछ भने यसमा हजुरले म्यासेज गर्नुहोला। ल हस् त, धन्यवाद।